नमस्कार छ। आजको यस विशेष भेट हाम्रा साकेला सिली प्रशिक्षित नृत्यका गुरु मनकुमार राईज्यू अनि बैना बहादुर राईज्यूसँग छु म अहिले र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
धन्यवाद हजुर, नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर।
हजुरहरूसँग सर्वप्रथम त हामी साकेला सिलीको बारेमा नै कुरा गरौँ, किनकि हामी साकेला को बारेमा नै कुरा गर्न आएका छौँ भनेदेखि अब हाम्रो साकेलाको बारेमा थोरै हजुरले जानकारी दिनुहोला भन्न चाहन्छु एकपटक यसो।
हस् हजुर, धन्यवाद हजुरलाई।
हजुर।
हामीले साकेला सिली सबैभन्दा पहिले सुरु गर्दाखेरि बोखतिमा सिलीबाट सुरु गरिन्छ।
ज्यू।
अनि बोखतिमा भनेको एउटा माटो बान्ने सिली भन्छ हजुर।
ज्यू।
यसलाई चाहिँ यहाँबाट सुरु गरेर हितिममा नाचिन्छ, जसलाई खुन कतै नपरोस्, हिँडडुल गर्दा नाच गानमा जाँदाखेरि
ज्यू। ज्यू। ज्यू।
कसैले कसैसँग नराम्रो नहोस् भनेर चाहिँ यो हितिममा सिली नाचिन्छ। त्यस पछाडि भनेको लोतिम्मा सिली हामी के भन्छ त्यसलाई, त्यही
सातो बाँध्नको लागि होइन,
सातो बाँध्नको लागिलाई भयो नि त्यो त हो। अब लोतिमा सिली चाहिँ कसै नाच्दा कतै भनौँ न नखोस्, सिलीबाट नखसौँ, कतै नराम्रो नहोस् यस्तै भनेर चाहिँ यो लोतिमा सिली
कतै नखसौँ,
लोतिमा चाहिँ हजुर।
गरिन्छ हजुर, लोतिमा सिली नाचिन्छ।
त्यसो गर्दा नाचिन्छ
त्यस पछाडि अब यो घरभित्र यसरी आफ्नो चुल्हाबाट भनौँ न आफ्नो ऊबाट चाहिँ नाच्दै गएपछि अब बाहिर सङ्घारमा नाचिन्छ वापामो उमधिर्पा होइन, वापामो उमधिर्पा।
उनीहरूमा।
ज्यू।
अनि त्यो त्यहाँबाट चाहिँ बाटो लागेर हामीले बखेर उमधिर्पा गर्दै यसरी बाटो लागिन्छ हजुर। अनि बाटो लाग्दै जाँदाखेरि हामीले नाच्ने भनेको कावा सिली, कावा हजुर, कावा सिली नाच्दै गएर हामीले निकै माथि भनौँ बाटो लागिन्छ।
ज्यू। ज्यू। ज्यू।
यसरी बाटोमा जे जे भेटिन्छ होइन,
अनि बाटो लागिन्छ, बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको बाटोमा जाँदा के के भेटिन्छ बाटोमा हो, त्यो भेटेको सबैलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ देखाउँदै दर्शाउँदै जाउँ भनेर चाहिँ अरू सिली यसरी नै क्रमैसँग नाच्दै गइन्छ हजुर।
ज्यू। त्यस पछाडिको अरू आउने सिलीहरूको बारेमा हजुरले भन्दै जानुभयो भने हो।
हजुर, त्यस पछाडि आउने सिलीहरू
यहाँ पनि लेखिएको होला।
गर्दै जानु पर्दाखेरि हजुर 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 चिप्पी कावा हजुर,
हामीहरूले अब बखेरा गरिहाल्यौँ। बखेरा पछि हामी चिप्पी कावा गर्छौँ है,
ज्यू।
चिप्पी कावा भनेको सानो गङ्गटा हजुर
सानो गङ्गटा हजुर।
सानो गङ्गटा।
हजुर। अनि त्यस पछाडि हामी उसलाई पनि
त्यसपछि हामी निन्दै गर्ने छौँ होइन?
हजुर
त्यसपछि इन्दी गर्छौँ।
इन्दी
इन्दी बिसाउने,
इन्दी बिसाउने हजुर
बिसाउने।
धेरै उफ्रिने सिली भएर हामी चाहिँ बिचबिचमा चारवटा पाँचवटा सिली गरेपछि बिसाउने
ए हजुर।
हजुर
ठाउँ राखेको छौँ, त्यसलाई इन्दी भन्छौँ हामी।
ज्यू।
हजुर
त्यसपछि यो जे होस् यो चिपिङ्गा भन्ने सानो सानो गङ्गटा होइन, यिनीहरूलाई दर्शाइवरी हामी उँभो जाँदाखेरि फेरि बाटोमा जुका भेट्छौँ, हामी
हजुर
ज्यू।
त्यसलाई लाभे भनेर उयो गर्छौँ है। अन्तदेखि लाभे सिली भन्छ त्यसलाई।
लाभे सिली हजुर
अनि जुकालाई पनि अब दर्शाएर अथवा जुका जसरी गर्छ हामी पनि त्यसै गरेर उयो होइन, त्यसको अनुकरण गरेर गर्दै जाँदाखेरि अनि माथि पुगेपछि हामी माले चरा भेट्छौँ है, त्यसलाई हामी तारेवासा भन्छौँ होइन।
हजुर हजुर
अनि तारेवासा गर्दै गइसकेपछि हामी फेरि माथि गएपछि लोप्पा सिली गर्छौँ। लोप्पा सिली भनेको बिन्ती बिसाउने सिली पनि भन्छन्। अनि कतिपयले चाहिँ त्यसलाई जुकालाई जिस्काएको पनि भन्ने गर्छन् है, त्यस्तो भन्ने
भन्ने गर्छ
ज्यू। ज्यू।
चलन रहेछ क्या।
हजुर।
हजुर।
अनि त्यसो गर्छौँ। त्यसपछि हामी मौवा सिली गर्छौँ। मौवा सिली भनेको चाहिँ तपाईँको कल्चुँडा सिली रहेछ है।
कल्चोडा।
कल्चुँडा भनेर एउटा चरा हुन्छ, त्यसलाई मौवा, त्यो नराम्रो उयो रहेछ क्या त्यसको चाहिँ, अनि त्यसलाई मौवा भन्ने रहेछ।
कल्चौँडा चरा नै भन्छ हजुर
त्यसपछि हामी अझै अगाडि बढ्दै जाँदा मयुर भेट्दो रहेछौँ होइन। अनि मयुरले कसो गर्छ, उसलाई चाहिँ हामी तावा भन्दो रहेछौँ हाम्रो भाषाबाट हजुर,
मयुरलाई चाहिँ तावा भनिन्छ।
हजुर, हाम्रो अब भाषामा तावा हजुर,
तावा भनिन्छ।
हजुर।
अन्तदेखि तावा नाचिसकेपछि हामी फेरि वासाखिप्पा, वासाखिप्पा भनेको तपाईँको एउटा बिरुवा हुँदो रहेछ
कुकुर दाहिने हजुर
हजुर।
होइन, त्यो लहरा बेरिएर जान्छ नि कुकुर दाहिने।
कुकुर दाहिने। हजुर हजुर।
अनि उसको पनि नक्कल गर्दो रहेछौँ हामी कुकुर दाहिनेलाई पनि, त्यसको पनि नक्कल गरेर हामी यहाँ चाप्चाउम धिर्पा भनिएको छ। यसको चाहिँ खास बर्पा भालु सिली होइन, यो उम्छिर्पा हो।
यो बाघ पहिले हामी चाप्चा सिली चाप्चा उमधिर्पा नाच्छौँ।
उमधिरपा नाच्नुपर्छ।
अनि त्यसपछि चाप्चा उमधिर्पा नाची बाघको पछि चाप्चा उमछिर्पा भनेर यहाँ हामीले लेखेर नामाकरण गरेका छौँ।
त्यो बाघ सिली, बाघ सिली
तर त्यसलाई चाहिँ हामी के अरे ए होइन यहाँ यो चाप्चा नै भयो, बाघ सिली भयो।
ठिकै छ।
अनि त्यसपछि यहाँ बर्पा सिली भनेको चाहिँ बर्पा सिलीलाई हामी चाप्चा उमछिर्पा पनि भन्ने गरेका छौँ होइन।
बर्पा नाच्ने
बरपासीलाई चाप्चा उमछिर्पा पनि।
चाप्चा बर्पा सिलीलाई
उमछिर्पा पनि भनिन्छ हजुर।
हजुर
उमछिर्पा भालुको अनुकरण हो।
तर बर्पा भनेको भालु हजुर।
हजुर हजुर
अनि त्यसै गरेर हामी माथि पुगेपछि हामी अब सुम्निमा पनि भन्छ यो बान्धवाहरूले होइन। अब हामी यसलाई नाइमा सिली भन्छौँ,
अरू हजुर हजुर।
हजुर
चाम्लिङहरू चाहिँ नाइमा,
नाइमा हजुर
नाइमा हजुर हजुर
नाइमा।
हजुर। अनि नाइमा सिली गर्छौँ।
चामलिङ भाषा
नाइमा सिली गरेपछि अनिवार्य पारुहाङ सिली गर्नै पर्ने हुन्छ होइन।
हजुर।
हजुर।
अनि हामी पारुहाङ सिली गर्छौँ।
पारो पारो भनेको चाहिँ पारोहाङ
पारुहाङ भनेको
पारोहाङ,
हजुर।
हाम्रो जे होस् पारुहाङलाई हामी महादेव पनि भन्छ, के अरे हिन्दूहरूले चाहिँ महादेव पनि भन्छन् है।
हजुर, पारोहाङ महादेव, महादेव हजुर,
हामी किराँतीहरूले चाहिँ पारुहाङ भन्छौँ हजुर।
पारोहाङ
अनि त्यो पारुहाङको उमछिर्पा पनि छ, त्यो पनि गर्छौँ।
हजुर।
त्यसपछि हामी सालपा, सालपा भनेको सबै भेट हुने ठाउँ है। अनि त्यहाँ सबै भेट हुन्छौँ यहाँ, त्यहाँनिर पारुहाङ सबै भेट भएर त्यहाँनिर हामी फेरि सालपा उमधिर्पा उमछिर्पा गर्छौँ। त्यो चाहिँ भेट भएर अब त्यहाँ चाहिँ सबै मिलेर नाच्ने, सबै भएर
सबै जम्मा भइसकेर अब त्यहाँ चाहिँ सबैजनाले नै सबै सिली नाचिन्छ त्यहाँ चाहिँ हजुर।
ज्यू ज्यू। सालापा पुगेर चाहिँ हजुर
सालपा पुगेपछि
उमछिर्पामा हजुर
हजुर।
उमधिर्पा अनि सब फेरि तल उमछिर्पा सबै भेट हुने ठाउँ। अनि उमछिर्पामा चाहिँ भेट भएर नाच्ने ठाउँ हजुर।
हजुर नाच्ने क्रम छ त्यहाँ चाहिँ उमछिर्पा चाहिँ
त्यसो गर्छौँ। अनि त्यसो भइसकेपछि फेरि छेचेलीमा भन्ने छ। यो छेचेली भनेको हिमालको टाकुरो रहेछ हजुर।
टाकुरा, ए ज्यू
अनि त्यहाँ नाचिसकेपछि हामी फेरि इन्दी गर्छौँ, बिसाउँछौँ होइन।
हजुर।
हजुर।
अनि मारुमा सिली नाच्छौँ।
मारु हिमाल अर्को टाकुरा हजुर
त्यसपछि त्यो पनि हिमालको अर्को टाकुरो, टाकुरै हो मारुमा पनि
टाकुरा, ए जी, मारुमा पनि अब
हिमालकै अर्को
टाकुरो
हिमालको एउटा टाकुरा भयो।
टाकुरा हजुर हजुर
हजुर।
ज्यू
त्यसपछि त्यहाँ नाचिसकेपछि हामी अब माथि उमा छौँ। अब कसरी त्यहाँबाट चाहिँ अब उँधो झर्ने होइन, फेरि झर्नु पऱ्यो बेसीतिर, हामी चाहिँ
हजुर।
ज्यू ज्यू
उकालो। अनि मोबरी के अरे होइन, यो पनि यतिखेर हामी फर्केको रहन्छौँ।
मोबरी नि हो, मोबरी
त्यसपछि त्यो मोबरीमा जाँदो रहेछौँ है।
मोबरी
मोबरी सिली यो चाहिँ भर्लाको लहरा जस्तो, यसको नचाइ पनि हतपत टिप्नु सकिँदैन हजुर।
हजुर। मोबाइल सिली अप्ठ्यारै
यसको धेरै त्यो यसको घुमाइहरू अप्ठ्यारो छ।
हजुर अप्ठ्यारै हुन्छ हजुर।
अनि त्यसपछि हामी धिरीनाम उधौली अब सुरु गऱ्यौँ है, ए के अरे
छिरिनाम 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 हजुर
छिरिनाम,
छिरिनाम
छिरिनाममा उधौलीमा
छिरिनाम
उधौली।
हजुर।
अब हामी उधौलीतिर अब लाग्यौँ। उधौलीको उमा चाहिँ अब हामी बोबलती सिली, जसलाई हामी पुतली पनि भन्छौँ पर्वतेबाट है। अनि पुतलीको अनुकरण गरेर हामी त्यहाँ माथिबाट पुतली जस्तै उडेर हामी झर्छौँ, ओह्रालो झर्छौँ।
ओह्रालो ओह्रालो लागिन्छ।
त्यसरी बोबलतीको उमछिर्पा पनि छ,
हजुर हजुर।
हस् हजुर हस्
उमछिर्पा पनि नाच्छौँ। त्यसपछि एवा, एवा भनेको तपाईँको नाकीमा सिली पनि भन्छ होइन।
नाकीमा
अनि यसलाई इन्द्रेणी पनि भन्छ होइन।
हजुर।
एवा वा भनेको त पानी हामी थाहा छ।
पानी हो हजुर
अनि त्यो सिली नाचेपछि हामी तयामा सिली नाच्छौँ, जसलाई दिदी सिली पनि भन्छ तयामा।
हजुर हजुर।
अनि त्यसपछि हामी तयामा नाचेपछि ख्यामा बहिनी सिली नाच्छौँ, बिसाउँछौँ। त्यसपछि बहिनी सिली नाच्छौँ।
बहिनी सिली
त्यसपछि खोचेलिपा माइती सिली, भाइको भाइ सिली हो यो, भाइ माइती सिली। त्यसपछि हामी लगातार त्यस आउँदै गर्दा फेरि दोमाखोमा उमधिर्पा, त्यो चाहिँ तान बुन्ने सिली भन्दो रहेछ होइन। त्यसपछि दोमाखोमा उमधिर्पा नाचिसकेपछि फेरि उमछिर्पा तान उठाउने सिली, अनि होइन
ओमछिर्पा हजुर
उठाउने सिली
तान उठाउने सिली। त्यसपछि हामी अब नजिक नजिक आइसक्यौँ, घरको नजिक नजिक आइसक्यौँ। त्यसपछि बखेरा उमछिर्पा गर्छौँ। जतिखेर हामी जाँदाखेरि अघि भनेको थियौँ हामी निक्लिँदैछौँ है भनेर उहाँ त्यो बखेराहरूलाई भेट्दै निक्लेका थियौँ होइन। अब फेरि झर्दाखेरि बखेराहरूलाई भेट्दै भेट्दै हजुर आउँदैछौँ आउँदैछौँ है, अब हामी आयौँ भनेर त्यहाँ बखन्छौँ भन्छौँ।
पनि फेरि भेट्दै भेट्दै झर्नु हजुर।
त्यसपछि हामी वापा उमछिर्पा गर्छौँ घरभित्र अब चाहिँ घरमा आँगन पसिसक्यौँ। अनि त्यसपछि वाइलोमा सिली चाहिँ हामी यो घरभित्र पस्ने सिली हो, जसलाई हामी होइन सङ्घारमा हजुर।
त्यो चाहिँ सङ्घारमा ढोकामा आएर हजुर आएर नाच्ने
सङ्घारमा नाच्ने हजुर,
अनि यो चाहिँ हामी कुनै पनि साकेलामा जाँदाखेरि यो सिली नाच्नै पर्ने हुन्छ।
नाच्नै पर्छ हजुर।
हजुर।
साकेलामा जाँदाखेरि यो वाइलोमा सिली। अनि यो घरमा पनि अब मागे गर्नु पर्यो होइन। त्यो चुला गर्दै गर्दाखेरि कसै घरमा मागे गर्नु छ भनेदेखि हामी अरू सिली आँगनमै नाचेर पनि मागे गर्नु भित्र पस्दाखेरि यो वाइलोमा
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 सिली ढोकामा गएर नाच्नै पर्छ।
नाच्नै पर्छ।
नाचेर भित्र गएर मछमा नाच्नुपर्छ।
अनि भित्र पसेपछि अनि मछमा सिली नाच्नुपर्छ।
मछमा।
हामी यति छ हाम्रो सिली,
यो चाहिँ त्यति भयो।
त्यति छ।
अनि अर्को हजुरले भन्नुभएको जो छ नि बिहे बटुलको, त्यो पनि भनिदिइहाल न।
हजुर। विवाह गर्दाखेरि अर्को चाहिँ अब त्यही त विवाह गर्दाखेरि नाच्नुपर्ने सिली, अब जन्तीपट्टि नाच्ने सिली अनि उता माइतीपट्टि नाच्ने सिलीको बारेमा पनि अलिकति प्रश्न पारिदिनु भए।
हजुर हजुर हुन्छ,
जुन बातो हामी राख्छौँ होइन, त्यो बाटोमा गएर जब चेलीलाई अन्भाउँछौँ, चेली लानेहरूले बेहुलापट्टिकोले चाहिँ तपाईँको तयामा ख्यामा सिली
हजुर।
टिपेर लान्छ बेहुलाले।
टिपेर लान्छ। हामी चाहिँ खोचेलिपा सिली गरेर आउँछौँ र
गरेर।
हजुर,
भित्र वाइलोमा गर्छौँ सङ्घारमा अघि भने जस्तो,
सङ्घारमा
हजुर।
अनि भित्र पसेर मच्छामा सिली गर्छौँ हामी।
वाइलोमा, अनि भित्र मछमा। हजुर, यो चाहिँ
हाम्रो अगेना
यो चाहिँ
चुलामा
चुलामा
माइतीपट्टिकोमा भयो
माइतीपट्टिले
माइतीपट्टिकोमा।
भनेपछि उता खोक्चेलिपा मतलब अब उता बेहुलाले लगेर चाहिँ उहाँ उसको घरमा चाहिँ उहाँको घरमा चाहिँ कुन सिली टिपेर भित्राउनुहुन्छ?
बेहुलाले लाने त्यही नै हो।
त्यही अब यहाँदेखि तयामा ख्यामा नाचेर उहाँहरू जान्छ,
त्यहाँनिर तयामा ख्यामा टिपेर लाने, अनि उहाँ गएर सङ्घारमा वाइलोमा नाच्ने,
ए हजुर।
वाइलोमा नाच्छ, अनि भित्र गएर मच्छामा त्यही
अनि भित्र भित्राउँदाखेरि मछमा सिली नाच्ने, त्यही नै हो।
ए हजुर हजुर हजुर, यसबारे थाहा भयो।
नाच्नुपर्ने हुन्छ।
हजुर
हजुर,
अब त्यही त, अब यसबारेमा माघे गर्न नाच्ने पनि भइहाल्यो हाम्रो होइन।
हजुर,
मागेको त्यही हो।
होस्, धन्यवाद यहाँलाई धेरै धेरै। हामी यो चिप्रीङ्गे सिलीको बारेमा यहाँले अब प्रशिक्षण दिइरहनु भएछ र हामी चिप्रीङ्गे सिलीको बारेमा नै यहाँ छलफल पनि भयो, आज यो कुराकानी भयो होइन।
हजुर,
र यहाँलाई यो छोटो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार,
हजुर, हस्।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद धन्यवाद।